ओ my God, यो हो नि त असली धमाका, असली पटाका भनेको यो हो के। पीताम्बरले हिजोको दिनमा यस्तो बवाल गरेको, यस्तो बवाल गरेको, नयाँ वर्षको दिनमा त नयाँ उमङ्ग साथै नयाँ तहल्का पिट्न सफल भयो। हिजोको दिनको कमाइ सुनेर सातो पुतलो जान सकिन्छ सम्भावना पनि प्रबल मात्रामा रहेको छ पीताम्बर चलचित्रको। विशेष गरी पीताम्बर चलचित्र र कर्माले आजको दिनसम्म आइपुग्दा 5 दिनमा पाइला टेकेका छन्। 4 दिनलाई पुरा गरेर 5 दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, हिजोको दिनसम्म कति कमाइ भयो र आज यानि कि मङ्गलबारको दिनमा डिल डे सुरु भइसकेको छ, आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बसन्त चलचित्रले आजको दिनमा 12 दिनमा पाइला टेकेको छ। त्यसै गरी अन्जिला चलचित्रले चाहिँ आजको दिनमा 34 दिनमा पाइला टेकेको छ। र बसन्त 12 दिनसम्ममा कति कमायो, विशेष गरी हिजो 11 दिनको टोटल कलेक्सन कति भयो र आज 12औँ दिनमा कस्तो छ एडभान्स बुकिङको अवस्था बसन्तको, र अन्जिलाले हिजो 33 दिनमा कति कमायो, आज 34औँ दिनमा कस्तो छ एडभान्स बुकिङको अवस्था, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यी चारवटा चलचित्रको exclusive box office collection report हामी तपाईँलाई जस्ताको तस्तै दुधका दुध पानीको पानी दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न सोध्न म चाहन्छु चलचित्र पीताम्बरबाट आजको यस एपिसोडलाई सुरुवात गर्दै। चलचित्र पीताम्बरले त हिजो आगो उल्का तहल्का पिट्यो, आतङ्क नै मचायो भन्ने सुनिएको छ, कस्तो किसिमको तहल्का पिट्यो, ल प्रश्न पारिदिनुहोस्।
ए सर, के गर्ने र हिजोको दिनमा पीताम्बरले जुन किसिमको धमाका मचायो नि, त्यो धमाका देखेर यहाँ धमाका पनि डराइसक्यो कि चलचित्र रिलिज भएर आज पाँचौं दिनमा पाइला टेक्यो, तर अहिलेसम्म यस्तो धमाका देख्न सकिएको थिएन। यानि शुक्रबार पनि यस्तो धमाका देखिएको थिएन, शनिबार पनि यस्तो धमाका देखिएको थिएन जुन चलचित्रले हिजोको दिनमा मचाएको थियो। हिजोको दिनमा चलचित्रको धमाका देखेर नेपाली चलचित्र क्षेत्रमा सबैको सातो पुत्लो गएको अवस्था प्रष्ट देख्न सकिन्छ। भनेपछि चलचित्र पीताम्बरले यति बेला बक्स अफिसमा एक लौटी रूपमा राज गर्न सफल भएको छ। दर्शकहरूले एकदमै मन पराएका छन्। विशेष गरी चलचित्रभित्र रहेको कथावस्तुलाई पनि दर्शकहरूले एकदमै मन पराएका छन्। कलाकारहरूको अभिनय होइन, एक्सन एउटा होइन दुईटा होइन, सबै एक्सन स्टारहरू भयो कि यहाँ त। प्रदीप खड्का एक्सन स्टार भइसके होइन, अब सौगात मल्ल त्यस्तै छन्, अनुप विक्रम शाही त्यस्तै छन् होइन, दया आङ्ग्राई पुरै पुलिस, त्यसै गरी अब दिव्यदेव होइन, भिलेन मेन भिलेन चाहिँ को छन् भन्दा प्रमोद अग्रहरी। ल हेर्नुहोस् त, बब्बाल बब्बाल सबैजनाले बब्बाल दमदार अभिनय गरेका छन् एक्सनमा होइन। यो फिल्मले लगभग फाडेर नै राखेको छ कि यो फिल्मको एक्सनलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि यो चलचित्रले हिजोको दिनमा मात्रै लगभग 1.5 करोड हाराहारीको कलेक्सन गरेको अनुमान लगाएको छ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको हिजोको दिनसम्म आइपुग्दा 3 करोड 60 लाख बराबरको रहेको अनुमान लगाएको छ।
हैट, कडा कमाएछ त है, कडा कडा कडा।
कडा कमायो कडा।
अनि आज कस्तो छ त स्थिति, ल भन्नुहोस्।
अब यस्तो छ कि हिजो एकदमै धमाका थियो, तर आज चाहिँ एडभान्स बुकिङ त्यति बबाल त देख्न सकिनँ मैले है। किन भन्दा अब आज हिजो मान्छेहरूले रमाइलो गरे यताउता गरे, अब मान्छेहरू सुतिरह होलान्, बिहान बिहानै फिल्महरू त के जान्थे र होइन, त्यही भएर बिहानको अकुपेन्सी अलिकति कमजोर देखिएको छ। तर अब बेलुका भएसँगै यो फिल्मले बक्स अफिसमा आँधी तुफान लिएर आउँछ भन्ने पक्का पक्की छ। किन भन्दा चलचित्रको कन्टेन्टमा दम छ। आजको दिनमा नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स यानि केएफएक्समा यसले कतिको धमाका मचाएको छ तपाईँलाई भिडियो देखाउन गइरहेको छु।
ओके सर, ल देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ। हेर्नुहोस् पीताम्बरको धमाका आजको दिनको वैशाखको 2 गते। ल हेर्नुहोस् भक्तपुरमा 11 बजेको सो हेर्नुहोस्, त्यति दमदार छैन, अलिअलि छ है। ल हेर्नुहोस् त, आज चाहिँ खाली खाली नै छ बिहानको समयमा है। ल हेर्नुहोस्, हिजोको जस्तो जबरजस्त आज छैन र हुँदैन पनि। हिजो भनेको हिजो हो नि त, नयाँ वर्ष हो नि त विशेष गरी होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आज एकदमै चलचित्रको कलेक्सनमा भारी गिरावट चाहिँ आउँछ आज। ल हेर्नुहोस्, हेर्नुहोस् त, सिभिल मल, लबी मल होइन, दरबार सिनेम्याक्स सबैतिर त्यस्तै छ। दरबार सिनेम्याक्समा हेर्नुहोस् बुकिङै छैन। लबी मलतिर हेरौँ, लबी मलमा अलिअलि रहेछ बुकिङ, ल हेर्नुहोस्, नत्र खासै छैन है। राइजिङ मलमा 4वटा सो रहेछ,
होइन, बिहानैकै सो पनि खासै छैन त, प्रायः जसो सबै 12 बजेपछि 11 बजेपछिको सो छ त, 7-8 बजेको सो देखाइन क्या आज त है।
त्यति छैन। ल हेर्नुहोस्,
हो क्या, सबै दिउँसोको सो रहेछ।
ल हेर्नुहोस् विराटनगरतिर, विराटनगरमा पनि अलिअलि राम्रै छ।
विराटनगर पनि राम्रै देख्यो है
बुटोलमा हेरौँ, ल हेर्नुहोस् बुटोलमा राम्रो देखियो है।
दिउँसोको है।
बेलुकाको धरी लगभग राम्रै भएछ त है। नेपालगञ्ज।
नेपालगञ्ज ल हेर्नुहोस् 3वटा रहेछ नेपालगञ्जमा। ल हेर्नुहोस् त, खासै बुकिङ देख्न सकिएन है, नेपालगञ्जमा बुकिङ देख्न सकिएन खासै है। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ? नारायणघाट हेर्नुहोस् त, सो त भयङ्कर छ, तर आज अब त्यति धेरै बुकिङ देख्न सकिएको छैन है। ल हेर्नुहोस्, मान्छेहरू आज पुरै अब रेस्ट गरिरहेछन् अथवा अफिस जानेहरू अफिस जान सुरु गर्छन् होइन, त्यही भएर पनि आज अलिकति कलेक्सनमा गिरावट आउँछ। बिर्तामोडतिर के छ हेरौँ, बिर्तामोडतिर,
ओइ
बिर्तामोडमा नि बुकिङ छ है। ल हेर्नुहोस्, दमौलीतिर के छ हेरौँ,
हल्का होइन।
हल्का फुल्का इटहरी। ल हेर्नुहोस्, वीरगञ्ज, पोखरामा चाहिँ अब 3वटा सो रहेछ, तर बुकिङ छैन आज है।
वीरगञ्ज पोखरा।
पोखरामा त्यति धमाका नभएको हो कि के हो यो फिल्मको है,
पोखरामा खोइ हिजो पनि त्यस्तो बवाल देखिएको होइन।
त्यस्तो बवाल देखिएन होइन। ठिकै छ जस अब आजको दिनमा पनि यो फिल्मले लगभग अब बुकिङलाई हेर्दाखेरि 30 लाखभन्दा माथिको कलेक्सन गर्छ होइन। अब हेरौँ on the spot ticket selling कतिको हुन्छ। आज मङ्गलबार हो होइन, मङ्गलबार पक्का पनि धमाका हुन्छ, किन भन्दा अब टिकट सस्तो हुन्छ, त्यसैले पनि पक्का पनि धमाका हुन्छ, यसमा कुनै दुईमत छैन। हेरौँ चलचित्रले कतिको कलेक्सन गर्छ, बक्स अफिस कतिको हल्ला हुन सफल हुन्छ भनेर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र कर्माको बारेमा। चलचित्र कर्मा त सकिने सङ्घारमा पुग्यो भन्ने सुन्नमा आएको छ, भ्याइयो भन्ने सुन्नमा आएको छ, के छ स्थिति ल भन्नुहोस्, प्रश्न पारिदिनुहोस् त।
यस्तो भयो कि सर, अहिले हलमा 4वटा चलचित्रहरू लागेका छन् है, कर्मा, पिताम्बर, त्यसै गरी अन्जिला, त्यसै गरी बसन्त। चारवटै चलचित्रमध्ये सबैभन्दा कमजोर कमाइ गर्ने भनेकै कर्मा रहेको छ।
है।
हेर्नुहोस् त, भनेपछि बसन्त र अन्जिलाले भन्दा पनि एकदमै कमजोर कलेक्सन कर्माले गरेको छ।
बसन्त र पन्जिलालाई पनि जित्न सके छैन
हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 1 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने होइन हिजोको दिनसम्म टोटलमा 4 दिनको हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोडको कमाइ गरेको अनुमान लगाएको छ।
टोटलमा कि हिजो एक दिनमा टोटलमा ए 4 दिनको
हिजोको दिनमा मात्रै त्यही 8-10 लाख बराबरको कमाइ गर्यो, त्यहाँभन्दा बढी छैन नयाँ वर्षमा है।
नयाँ वर्षमा 8-10 लाख के भन्नुभयो तपाईँले?
किन भन्दा चलचित्रको सो नै छैन सर, अब के गर्ने, चलचित्रको सो नै छैन, त्यहीँमाथि बुकिङै छैन, बुकिङै नभएपछि कसरी कमाउँछ होइन र। अब आजको दिनको तपाईँहरूले देख्नुभयो भने आजको दिनमा तपाईँहरू अचम्म पर्नुहुनेछ। चलचित्र बल्ल आज 5 दिनमा पाइला टेकेको छ, पाँचौँ दिनमा आइपुग्दा चलचित्र सकिने हो कि भन्ने अवस्थामा पुगिसक्यो। हेर्नु त, सो भयङ्कर कम भइसक्यो, बुकिङै छैन के सर।
भनेपछि सौरभ चौधरीले बनाएको फिल्म त बबाल आगो हुन्छ भनेर तपाईँले भन्नुभएको थियो, खोइ त त्यो कुरा त आएन त।
होइन, अगस्त्य त बब्बालै थियो सर है। अब यो फिल्म पनि नराम्रो त होइन, तर के हो कि
होइन, यो फिल्म त खासै मान्छेको वर्ड अफ माउथको हिसाबले पनि त्यति स्ट्रङ आएन नि सर।
वर्ड अफ माउथ त स्ट्रङ अलिकति नआएकै हो होइन, तर कस्तो भन्दा अब विपिन कार्कीले एकदमै मिहिनेत गरेका हुन् कि आफ्नो वेट पनि घटाएका हुन् यो फिल्म खेल्नका लागि होइन, कति मिहिनेत गरे, बडी बनायो नि त होइन, हरेक दुःख गरे, अब मेहनत भयङ्कर गर्छन्, तर के हो कि उनको फिल्म जब हुनु पऱ्यो त्यो अनुसारको कन्टेन्ट हुनु पऱ्यो।
त्यो अनुसारको कन्टेन्ट त पनि त हुनु पऱ्यो नि फेरि।
अब दर्शक नै भगवान् हुन् होइन र, उनीहरूले पैसा तिरेर हेर्ने हो, अब उनीहरूले नहेरेपछि के गर्ने होइन र। त्यही भएर अब आजको दिनमा चलचित्रको अब हलमा सो पनि भयङ्कर कम भएको छ। अब भनौँ न अब के गर्ने, अब चलचित्रको कलेक्सनमा पनि आज त 2-3 लाख आउनु पनि गाह्रो हुने अवस्था प्रश्न देखिएको छ।
2-3 लाख कसरी देखाउनुहोस् त?
2-3 लाख किन भन्दा आजको दिनको एडभान्स बुकिङको भिडियो म तपाईँहरूलाई देखाउन गइरहेको छु, कस्तो छ भनेर हेर्नुहोस् है त।
लो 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 देखाउनुहोस् त ल।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ। कर्माको हेरौँ, काठमाडौँमा हेरौँ त जम्मा एउटा एउटा सो झुन्डाइदिएछ।
ए आमा लास्टै बेइज्जत गरिदिएछ त यार।
काठमाडौँमा भक्तपुरमा एउटा छ, खै बुकिङ, छाया सेन्टरमा एउटा, खै बुकिङ, सिटी स्क्वायरमा एउटा, खै बुकिङ, सिभिल मलमा एउटा, बुकिङै छैन।
जिरै छ त,
अब सबै एउटा पनि बुकिङ छैन। अब उस्तै पऱ्यो भोलि पनि यो झन् अझै घट्छ सो।
जिरो।
विराटनगरमा फिल्म फालिदियो, बुटोलमा छ होला,
बुटोलमा त आगो बालेको हो के अरे?
बुटोलमा पनि छैन बुकिङ।
ओइठो
नेपालगञ्जमा एउटा छ, खोइ त।
आगो बालेको खोइ
नारायणघाटमा
नाराघाट त रन्काएको सर
रन्कन त रन्का हो, तर खै त फिल्मै छैन होइन र।
छैन।
ल हेर्नुहोस्, खै त बुकिङै छैन कि कतै पनि, हेर्नु त तपाईँले।
बिर्तामोडबाट पनि फालिने भयो।
दमौलीतिर हेर्नुहोस्, खै त बुकिङै छैन, हेर्नु त। इटहरीमा अब देखिएन है, वीरगन्जमा फिल्मै छैन, पोखरामा पनि फिल्म छैन, हेर्नु त। भनेपछि हेर्नु त, बरु बसन्त छ तर चाहिँ कर्मा छैन, अन्जिला पनि छ बसन्त पनि छ।
ए आमा गजब बेइज्जती भयो त। अन्जिला पनि छ होइन?
भनेपछि हेर्नुहोस् त, बसन्त र अन्जिला भन्दा पनि हरिबिजोग अवस्था कसको भएको छ भन्दा अहिलेको अवस्थामा होइन, बसन्तको भन्दा पनि हरिबिजोग अवस्था कसको भएको छ भन्दा कर्माको। भनेपछि विपिन कार्कीको मेहनतको कदर भएन है। अब के गर्ने त, विपिन कार्कीले त्यत्रो मेहनत गरे, दुःख गरे, दर्शकले फिल्म मन पराइदिएनन्।
सही हो।
अब चलचित्र 1-2 दिन हलमा टिक्ला, अब 1-2 दिनपछि त हलबाट सोत्तरै हुने अवस्था प्रष्ट देखिएको छ।
किन सर, किन यसको कारण के होला? कि कन्टेन्टमा दम नभएर?
कन्टेन्टमा दमै नभएर सर, अरू त केही कारण छैन, कन्टेन्टमा दम नभएर।
कन्टेन्ट नभएर। सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिला र बसन्तको बारेमा। सबभन्दा फर्स्टमा हामी चर्चा गरौँ बसन्तकै बारेमा है त। बसन्त चलचित्र आजको दिनमा 12 दिनमा आइपुग्यो। 12 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रले कति कमाइ हिजोको दिनमा नयाँ वर्षको दिनमा छलाङ मारेको मारेन, ल प्रश्न पारिदिनुहोस्
बसन्तको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यसले त्यही हो 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 90 लाखभन्दा माथि नै रहेको अनुमान लगाएको छ। अब चलचित्रको लगभग लगभग चलचित्र पनि सकिने अवस्थामा पुगेको छ, तर पनि थोरै सो पाएको छ, बुकिङ चाहिँ राम्रै छ कि फेरि यसको पनि सो त भयङ्कर घटेको छ, तर थोरै सोमा पनि अलिकति बुकिङ चाहिँ राम्रै देखिएको छ कि।
है। कर्मा कस्तो त छैन।
कर्माको जस्तो हरिबिजोग चाहिँ छैन, कर्माभन्दा अलिकति राम्रो छ, अलिकति थोरै राम्रो छ। म आजको दिनको एडभान्स बुकिङ देखाउन गइरहेको छु नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफ्लेक्समा है त। ल हेर्नुहोस् है बसन्त, ल हेर्नुहोस्, कमसेकम यहाँ त दुईवटा त पाएको छ नि त होइन, हो कि त?
हैट,
कर्माको त एउटा थियो, अलिकति त बुकिङ छ कि यसको त, हेर्नुहोस् न यता त छैन, अघि देखेको थिएँ नि।
कोही कहाँ छ? कोही कोही
ल हेर्नुहोस् यहाँ, कर्माको त एउटा पनि थिएन, यसको त अलिअलि बुकिङ त छ कि।
ए आयो
विराटनगरतिर हेर्नुहोस् मिल्काइदिएछन्, बुटोलमा हेर्नुहोस्
मिल्काइदियो विराटनगरमा। भटौलीमा त रन्काएको हो नि त यसले नि।
दुईवटा छ बुटोलमा पनि हेर्नु त। ल हेर्नुहोस् बुकिङ भनेपछि कर्माको भन्दा अझै राम्रो छ कि, बुकिङ चाहिँ देखिएको छ कि।
ल हेर्नुहोस् बुटोलमा त आगो बालेको यार।
नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा नि हेर्नु अलिअलि बुकिङ देखिएको छ।
हल्का हल्का होइन, नारायणघाट पनि आगो बालेको नि त नि।
नारायणघाटमा तिनवटा छ सो नारायणघाटमा हेर्नु त, बुकिङ भने खासै छैन है।
ल हेर्नुहोस्, कर्मालाई त पछार्यो यार।
कर्मालाई पछाडि हो।
यस प्रकार सबुतले विपिन कार्कीलाई चाहिँ धुलो चटाए।
ल हेर्नुहोस्, ल हेर्नुहोस् बुकिङ खासै देखिएन है यता है। दमौलीमा हेर्नुहोस्,
दमौली आइया
ल हेर्नुहोस् खासै छैन है, इटहरीमा देखिएन। वीरगन्जमा फिल्म नै छैन। पोखरामा चाहिँ अब ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब यसैले गर्दाखेरि अब बसन्त फिल्मले पनि आज धमाका मचाउन सक्दैन हो, कर्मभन्दा अलिकति राम्रो छ, तर आज बढीमा बढी 4-5 लाख कमाउला, त्यहाँभन्दा बढी कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ होइन।
कति कमाउला?
अब आजको दिनमा सबै चलचित्रको कलेक्सनमा भारी गिरावट आउँदैछ।
बसन्तको साथै टोटल कलेक्सन कति भयो अरे?
बसन्तको टोटल त्यही हो 1 करोड 90 लाख बराबरको भएको छ सर।
हो है, भनेपछि के छ, हिट होला फिल्म?
अब हेर्दै जाउँ सर, हिट हुन्छ कि हुँदैन होइन, र हिट हुनका लागि अझै धेरै सङ्घर्ष चाहिँ गर्नुपर्छ होइन, अझै धेरै सङ्घर्ष गर्नुपर्छ, कमसेकम आफ्नो लगानी उठाउला कि भन्ने लागेको हो होइन।
हो
अब एभरेजमा जाला होइन, एभरेजमासम्म जान्छ होला यो फिल्म, त्यहाँभन्दा बढी गर्न त अलिकति गाह्रै देखिएको छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। अन्जिला 34 दिनमा आइपुग्यो। 34औँ दिनसम्ममा कति कमायो ल पैसा प्रश्न पारेर भनिदिनुहोस् हामीलाई।
यस्तो छ कि अब अन्जिला फिल्म भनेको यस्तो फिल्म हो जसले चाहिँ नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्छ होइन। कन्टेन्टको हिसाबले हेर्ने हो भने यो फिल्मले पूर्णबहादुरको सारङ्गी बराबरको कमाइ गर्नुपर्ने हो होइन, किनकि कन्टेन्ट त्यत्तिको दम भएको चाहिँ छ कि कन्टेन्ट होइन, त्यसमा कुनै दुईमत छैन। तर पनि चलचित्रले अझै जति कमाएको छ त्यो चाहिँ थोरै नै लागिरहेको छ कि।
है
हुन त यसले बबालै गरेको छ, ब्लकबस्टर भइसक्यो, तर पनि यो चलचित्रले अझै जति कमाउनु पर्ने हो नि त्यति चाहिँ कमाउन नसकेको देखिएको छ है। बक्स अफिसमा आँधी तुफान नै लिएर आउनुपर्ने यसले।
है
अहिलेको अवस्थामा पनि हेर्ने हो भने पिताम्बरपछि नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमै दोस्रो स्थानमा पर्न सफल भएको छ।
है
आज 34औं दिनमा आयो, तर अहिले पनि दोस्रो स्थानमा पिताम्बरपछि धमाका मचाउने चलचित्र कुन हो भन्दा अन्जिला, यानि कर्मा पनि सकिए, बसन्त पनि सकिने अवस्थामा पुगेका छन्।
है
भनेपछि यस अन्जिलालाई अझै दर्शकहरूले मन पराएका छन्, अझै बढी धमाका हुन्छ भन्ने मलाई लागेको थियो, तर अब हुने हो कि होइन त्यो चाहिँ बाँकी नै छ। एउटा कुरा के हो भन्दा यो चलचित्रले 51 दिन मनाउँछ, यसमा कुनै दुईमत छैन। गौरवमा 51 दिन पक्का पक्की मनाउँछ र चलचित्रले बक्स अफिसमा धमाका मचायो। विशेष गरी हिजो नयाँ वर्षको दिनमा पनि यसले 12 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 12 करोड 85 लाख बराबरको रहेको अनुमान लगाएको छ।
है आमामा है,
भनेपछि धमाकै गरेको छ। र अब आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
लो लो देखाउनुहोस् त ल।
ल हेर्नुहोस् है अन्जिला, ल हेर्नुहोस् भक्तपुरमा दुईटा छ, बुकिङ त आज त्यति छैन है, थाया सेन्टरमा पनि छैन, सिटी स्क्वायरमा दुईवटा सो रहेछ, बुकिङ भने छैन।
खोइ त सर बुकिङ?
सिभिल मलतिर अलिअलि देखिएको छ है, दरबार सिनेम्याक्स छैन, लबी मलमा अलिअलि देखिएको छ है,
राइजिङ
राइजिङ मलमा नि खासै छैन। भनेपछि काठमाडौँमा खासै त्यति आज छैन है राम्रो। विराटनगरतिर छैन फिल्म, बुटोलमा ल हेर्नुहोस् बुटोलतिर चाहिँ धमाका छ है,
उही
दुईवटा सो रहेछ, धमाका छ बुटोलमा।
बुटोलवासीहरू पनि फिल्म दह्रो हेर्दो रहेछ।
नेपालगञ्जमा ल हेर्नुहोस् त्यति बवाल छैन है। नारायणघाटमा दुईवटा छ, हेर्नुहोस् है बुकिङ खासै छैन। बिर्तामोडमा ल हेर्नुहोस् दुईवटा सो रहेछ, बुकिङ भने अलिअलि अलिअलि देखियो है, खासै त्यस्तो छैन है। दमौलीमा छैन खासै। इटहरीमा
छैन,
ल हेर्नुहोस्, पोखरामा चाहिँ अब एउटा रहेछ, छैन खासै।
वीरगन्जबाट आउट हो
भनेपछि आज यो फिल्मको पनि त्यति धेरै धमाका हुने अवस्था छैन है। आज यो फिल्मले त्यही हो 7-8 लाख बराबरको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ, किन भन्दा बुकिङै छैन होइन।
छैन है।
आजको दिनको अब on the spot ticket selling बबाल भयो भने चाहिँ छुट्टै कुरो हो होइन। हेरौँ त्यही पनि दिउँसो भए लगातै हुनसक्छ, राम्रो गर्न सक्छ। बेलुकासम्म हामीले त्यसको पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ।
सयो सयो सयो। अब हामी चर्चा गरौँ अन्तिम विषयमा। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आज कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ फिल्म तपाईँहरूलाई मन पर्यो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.